सोधौँ न, पाइँदैन? ए ल, तल बढेर कता तल?
यो तपाईँले देखिरहनु भएको भाग यो जसपालतिरको भाग हो। यो चाहिँ माथितिरबाट देखाउँदैछौँ हामी।
दुईटा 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 दुईटा। हेलो नमस्ते, तपाईँलाई फेरि पनि अर्को भिडियोमा म स्वागत गर्न चाहन्छु। हामी फेरि अर्को एउटा भिडियोमा आइसकेका छौँ। आज फेरि हामी तपाईँलाई प्याकेज नम्बर 4 को बारेमा देखाउनेछौँ। तपाईँले देखिरहनु भएको छ, यो हामी आइसकेका छौँ बकैया वडा नम्बर 7 अन्तर्गत। तपाईँहरूलाई यो हामी ठाउँबाट देखाउँदैछौँ। यहाँबाट देखाउने ठाउँमा चाहिँ हामी तपाईँलाई यहाँको जुन प्याकेज नम्बर 4 सुरु हुँदैछ त्यसको बारेमा पूर्ण रूपमा जानकारी दिने हामी कोसिस गर्नेछौँ। अनि प्याकेज नम्बर 4 चाहिँ जुन रहेको छ पोलिसङ्दा कम्पनी, तपाईँलाई फेरि जानकारी रहोस्, पोलिसङ्दा कम्पनी जसले प्याकेज नम्बर 2 मा नै काम गरेको थियो भने प्याकेज नम्बर 4 मा पनि पोलिसङ्दा कम्पनीले काम गर्दैछ। हामी त्यसैको बारेमा यहाँनिर जानकारी दिन आइरहेका छौँ। अनि ठुल्ठुला गगनचुम्बी जुन एकदमै युनिक ब्रिजहरू बनेका थिए, ती ब्रिजहरू चाहिँ यही ठाउँमा बनेको छ भने हामी तपाईँलाई त्यही कुराहरू देखाउनलाई चाहिँ यहाँ आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि अवश्य पनि कमेन्टमा देखाउनु होला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी आजको यो भिडियोलाई यहीँबाट सुरुवात गर्न चाहन्छौँ। तपाईँले यहाँ यो भिडियो, यो फोटो देखिरहनु भएको छ, यसलाई तपाईँले स्क्रिनसट राखेर पनि हेर्न सक्नुहुन्छ भने हामी योबाट अब अगाडि बढेर तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। अनि यहाँनिर चाहिँ कुनै बजेटहरूको बारेमा जानकारी नराखिए पनि यहाँनिर चाहिँ कहिले सुरुवात भएको थियो भनेर चाहिँ राखिएको छ। अनि साथसाथै यो प्याकेज नम्बरमा चाहिँ 10वटा पुलहरू बन्दैछ भने एउटै खोलामा लगभग लगभग 7वटा ब्रिज बन्दैछ, जुन चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यहाँ चाहिँ तपाईँहरूको लागि हामी देखाउनेछौँ एकदमै युनिक ब्रिजहरू बन्दैछन् होइन। तपाईँलाई हामीले धेरैचोटि भनेका छौँ, ठुलो ठुलो ब्रिजहरू बन्दैछौँ, त्यो बारेमा चाहिँ हामी तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदै अगाडि बढ्नेछौँ। अब भिडियो के कस्तो बन्दैछ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यता अगाडि चाहिँ म तपाईँलाई देखाउँदै देखाउँदै जानेछु। तपाईँले यसरी हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यो ठुलो हाइड्रोलिक मेसिन देख्न सक्नुहुन्छ। यहाँनिर यो पुल नम्बर 1 रहेको छ। यो पुल नम्बर 1 जुन चाहिँ पुल यहाँ बनाइएको छ, यो ठाडो खोला रहेको छ, जहाँनिर तपाईँले अहिले हेर्नु भने खोला देखिँदैन, तर यो चाहिँ पोखराको डेभिस फल टाइपको एकदमै भित्रभित्र गहिरोमा जाने खालको एउटा खोला जसले चाहिँ यहाँनिर चाहिँ गरेको छ भने अहिले यहाँनिर चाहिँ पुरै यता ढलान गरिसकेको छ, उता ढलान गर्न बाँकी रहेछ। तपाईँले देख्नुहुन्छ यहाँ ग्रेडिङहरू हालिसकेको छ, अब ढलान गरिसकेको छ, हेर्न सक्नुहुन्छ है त। हामी लास्ट टाइम आउँदा यहाँनिर बच्चाहरू खेलिरहेका थिए, तर अहिले चाहिँ यहाँ ढलान गर्न भइसकेको रहेछ। तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ, उतापट्टि गएर पारिपट्टिको नि अवस्था हामी तपाईँलाई देखाउनेको चाहिँ कोसिस गर्नेछौँ के कस्तो हुँदैछ भनेर। यसरी यहाँ ठुलो ठुलो यस्ता खालको हाइड्रोलिक मेसिनहरू प्रयोग गरिएको छ। नेपालमा यतिको मेसिनहरू प्रयोग गरेर यो गरिएको चाहिँ यो पहिलो ठुलो प्रोजेक्ट हो, हामी यसरी मान्छौँ यसलाई। अनि यो प्रोजेक्टले चाहिँ अब कतिको हामीलाई भोलिको दिनमा माथि पुऱ्याउँछ भन्ने कुरा चाहिँ यो प्रोजेक्ट बनिसकेपछि थाहा हुन्छ। तर अहिलेको लागि हेर्ने हो भने चाहिँ यो प्रोजेक्ट पूर्ण अन्डर कन्स्ट्रक्सनमा रहेको छ, यो बनिरहेको छ। अब भनौँ न सरकारी पक्षबाट पनि यसलाई प्रेसरको कामै भएको होला भने अहिले चाहिँ पुरै यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेको छ। हामी यसको बारेमा तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अब धेरैवटा पुलहरू छन् यो बाटोमा त हामीले तपाईँलाई देखाउनु पर्ने करिब 10वटा पुलहरू, 10वटा पुलमा यो पहिलो पुल नम्बर रहेको छ। अब हामी अझै उता देखाउँदै जानेछौँ, त्यहाँको बारेमा तपाईँहरूले हेर्नु होला है त। हामी यताबाट नि देखाउँदै अगाडि बढ्नेछौँ। बस सोल्टी, यहाँबाट अगाडि बढेर हामी अब तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। त्यता हेरेर फेरि यता मुनतिर जान सकिन्छ होइन, त्यो भएर चाहिँ हामी यता केही बोल्दैनौँ, उता परतिर गएर एकचोटि सर्र देखाएर सर्र बोलेर हामी सर्र हिँडिदिन्छौँ। यसरी देख्न सक्नुहुन्छ। अस्तिको पालि आउँदा यहाँ त केही पनि थिएन, यहाँ पुरै बच्चाहरू खेलिरहेका थिए। तर आज आउँदा चाहिँ यो साइडमा चाहिँ ढलान भइसकेको देख्यौँ भने अब अर्कोचोटि आउँदा सम्भवतः त्यो साइडमा ढलान हुनेछ। अनि यो ठुलो हाइड्रोलिक मेसिन प्रयोग गरेर यहाँ ग्रेडरहरू राख्ने काम अनि प्लस त्यो तपाईँले स्ल्याबहरू राख्ने काम देख्न सक्नुहुन्छ। अनि यो छिटो छिटो काम भइरहेको छ। यत्तिको ठुलो मेसिन प्रयोग गरेर नेपालमा यो भइरहेको काम यो पहिलोचोटि हो, ठुलो एउटा मेगा प्रोजेक्ट जसमा चाहिँ ठुलो धेरै बजेट चाहिँ यहाँनिर खर्च भइरहेको छ। यसको बारेमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो अर्को ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, यो ब्रिज नम्बर 2 हामी तपाईँलाई देखाउँदैछौँ। दोस्रो ब्रिज हो यो। यहाँ चाहिँ अहिले ढलान भइसकेको रहेछ, उतापट्टि ढलानको लागि तयारी भने यतापट्टि ढलान भइसकेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यताबाट पारिपट्टि गएर हामी अझ देखाउने कोसिस गर्ने थियो, तर पारिपट्टि काम भइरहेकोले पारिपट्टि रोक्न नमिल्ने हुँदा हामी यतैबाट तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ।
यो साइडमा पुरै ढलान भइसकेको छ। अब उतापट्टिको साइडमा रह्यो गाडी, तर एकदम होचो पुल छ है, एकदम होचो पुल छ, तपाईँले देखिरहनु भएको छ। अब त्यहाँ क्रेन पनि राखिएको रहेछ। हामी के कसो हुँदैछ हामी देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरूले पूर्ण रूपमा कमेन्ट गर्न नबिर्सिनु होला कुन ठाउँबाट हेरिदिनुहुन्छ। हामी अँधेरबाट अब अगाडि लाग्ने काम हाम्रो भइसकेको छ भने हामी तपाईँलाई भिडियोमा पूर्ण जानकारी दिने कोसिस गर्दै अगाडि बढ्दैछौँ। यो ठाडो खोला हो, यहाँ खोला देखिँदैन, बर्खामा खोला कहाँ आउँछ पत्तो हुँदैन। तर यहाँ अहिले चाहिँ पुरै हेर्न सक्नुहुन्छ, यहाँ यसरी यसरी चाहिँ यहाँ काम भइरहेको छ फटाफट। यसरी यहाँ काम पूर्ण रूपमा भइरहेको हामीले देखाउँदै गर्दा हामी अगाडि बढ्नेछौँ। अब गइदिउँ है। हजुर, यतापट्टिको भागमा तपाईँले देखिरहनु भएको छ यो पुल नम्बर तेस्रो आएको छ। यो पुल नम्बर तेस्रो हो, तपाईँलाई हामी देखाउँदैछौँ यो पुल नम्बर तेस्रो। अनि यो तेस्रो पुल नम्बरमा चाहिँ यसरी अहिले चाहिँ यहाँ केही पनि कामहरू भइरहेको छैन, तर यो चाहिँ उठाएर लगभग सबै तयारी अवस्थामा छ। यसमा अब ढलान मात्रै गर्नु बाँकी छ, यसमा ग्रेडरहरू हालेर ढलान मात्रै गर्नु बाँकी छ भने त्यो ग्रेडरहरूको लागि सबै कुराहरू ल्याएर यहाँ राखिसकेको रहेछ। अब सम्भवतः यो पनि समयमा कामहरू हुनेछ। अनि यसरी तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ त्यो पारिपट्टि जुन भित्ता रहेको छ त्यो भित्ता चाहिँ स्टेबल वाल भनेको त्यसलाई भनिन्छ, रिटेनिङ वालहरू लगाइएको छ। अनि साथसाथै त्यसमा चाहिँ स्टेबल वालहरू पनि गरिएको छ। माथि रहेको छ हाइटेन्सन तारको जुन पोल, त्यो पोल पनि यहाँ छ। अनि पहिला आउँदा यहाँ केही तारहरू थिएन, अहिले तारहरू राख्ने काम पनि सकिएछ। तपाईँले देख्न सक्नुहुन्छ यो हाइटेन्सन तारको लागि राखिएको यो पोल हो। अनि यसैको लागि भनेर यो ठाउँमा चाहिँ यसरी बनाइएको छ। अब यसले हामीलाई भोलिको दिनमा कतिको अप्ठ्यारो बनाउँछ त्यो त हेर्न बाँकी रह्यो, तर अहिले चाहिँ यो यसरी सहज राम्रो तरिकाले बनाएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हावा मिठो लागिरहेछ, एकदमै चिसो। अनि बेलुका भएको कारणले होला अहिले अब यहाँतिर हुस्सो लाग्न पनि सुरु भइसकेको छ। यस्तो भयो भने अलि भिडियो खिच्न पनि हामीलाई अलिकति समस्या पर्ने जस्तो देखिने अवस्था रहेको छ यहाँनिर। यो आइकोनिक ब्रिज हामी तपाईँलाई देखाउँदैछौँ, एकदमै हुस्सो लागिरहेको छ अहिले। अनि तपाईँलाई यहाँबाट देखाउने क्रममा चाहिँ हामीले यो आइकोनिक ब्रिजको बारेमा यताबाट देखाउँदैछौँ। एकदमै यहाँ चाहिँ चिसो हावा चलिरहेको छ। अनि यता देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ पुरै आइकोनिक ब्रिज चाहिँ बन्ने क्रममा रहेको छ नि। यो चाहिँ तपाईँलाई अहिले पनि जानकारी दिउँ, माथिबाट कर्णालीमा बनेको जस्तो बन्छ भनेर चाहिँ हामीले पाएका छौँ। त्यो अनुसारले त्यो त्यहाँनिर नोट बोल्टहरू राखिएको छ, तपाईँलाई हामी त्यहाँ देखाउँदैछौँ। त्यहाँ नोट बोल्टहरू राखिएको छ यो जुन खापाहरूमा भने। अनि यो चाहिँ यसरी चाहिँ अस्ति आउँदा चाहिँ जोडिनु लागेको थिएन भने अहिले चाहिँ जोडिनु लागेको रहेछ। यो जोडिसकेपछि चाहिँ कस्तो देख्छ हामी तपाईँलाई अवश्य पनि पछि देखाउनेछौँ भने। अब यहाँबाट अझै अगाडि बढेर हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। एकदमै चिसो भइरहेको छ हाम्रो यहाँ चाहिँ। यो चिसोमा पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दै हामी अगाडि बढ्नेछौँ। के कस्तो छ, तपाईँलाई कस्तो लागिरहेको छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोले तपाईँलाई क्वालिटी कस्तो लागिरहेको छ त्यो पनि हेर्नु होला भने यहाँ यसरी हाइड्रोलिकहरू राखिएको छ, त्यसमा चाहिँ माथि कामहरू भइरहेको छ। अनि अझै हामी यताबाट गएर हामी उता पनि तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। अनि हामी आएको भाग चाहिँ यो हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी यताबाट आएका थियौँ भने यसरी चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ यो भाग, यो आइकोनिक ब्रिजको यो भागमा हामी तपाईँलाई देखाउँदैछौँ। यसरी चाहिँ यो यसरी बनेको छ। अनि यहाँ चाहिँ अलिकति हुसीहरू लागेर थोरै डिस्टर्बेन्स भइरहेको छ भने हामी यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। भिडियो के कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुहोला। हामी अझै अगाडि गएर पनि देखाउने कोसिसहरू गर्नेछौँ।
अनि हामी यताबाट तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिस गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो आइकोनिक ब्रिज जुन बनेको छ बकैया गाउँपालिका वडा नम्बर 7 अन्तर्गत तपाईँले देख्न सक्नुहुन्छ। तिरतिरे भन्ने ठाउँमा हामीले तपाईँलाई देखाइरहेका छौँ। सधैँ उताबाट पनि देखाउँथ्यौँ भने आज यताबाट पनि हामी तपाईँलाई देखाउँदैछौँ। मौसम अलिकति चिसो छ, हामी चिसो हुँदाहुँदै पनि हामी तपाईँलाई यो ठाउँबाट देखाउने कोसिस गरिरहेका छौँ। अनि यो ब्रिज अस्ति हामी आउँदाखेरि चाहिँ अलिक पछाडि थियो भने अहिले चाहिँ निकै नै जोडिने क्रममा रहेको छ। अब केही समय पछाडि हामी अर्कोचोटिको अपडेट दिन आउँदा लगभग यो जोडिसक्नेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। अब यहाँबाट हामी यो देखाउँदै अगाडि बढ्नेछौँ। हामी तपाईँहरूलाई आज यो प्याकेज नम्बर 4 को बारेमा पनि पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। प्याकेज नम्बर 4 जुन चाहिँ पोलिछङ्दा कम्पनीले बनाउँदै रहेको छ। अनि पोलिछङ्दा कम्पनीले लेन डाँडाको सुरुङ मार्ग जुन तपाईँलाई थाहा छ, धेद्रे र लेन डाँडाको सुरुङ मार्ग पनि बनाइरहेको छ भनेर हामीले तपाईँलाई बारम्बार जानकारी दिँदै आइरहेका छौँ। अब अगाडि बढ्नेछौँ। यहाँबाट अगाडि बढेर हामी तपाईँलाई यहाँको बारेमा अझ अगाडि जानकारी दिने कोसिसहरू गर्दै हामी जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि हामी तपाईँलाई देखाउने क्रममा फेरि यतापट्टि आइपुगेका छौँ। यो पाँचौँ नम्बरको पुल रहेको छ। चौथो नम्बरको पुल हामीले तपाईँलाई देखाइसकेपछि हामी यता पाँचौँ नम्बरको पुलमा आएर तपाईँलाई देखाउँदैछौँ। भिडियो कस्तो देखिरहेको छ तपाईँले अवश्य पनि कमेन्ट गर्नुहोला। यो पाँचौँ नम्बरको पुल हामी तपाईँलाई देखाउने कोसिस गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ यो पनि आइकोनिक ब्रिज, सबै लगभग लगभग सेम टाइपको ब्रिजहरू चाहिँ यो एरियामा बन्दैछन्। अनि यहाँनिर तपाईँले देखिरहनु भएको यो जुन ब्रिज चाहिँ परबाट हेर्दा चाहिँ यसको यो जुन पाइलिङहरू चाहिँ एकदमै सानो जस्तो लाग्छ, तर यता आइसकेपछि थाहा हुन्छ कि यो पाइलिङहरू चाहिँ ठुलो रहेछ भनेर हेर्न सक्नुहुन्छ। एकदमै ठुलो पाइलिङहरू छ, किनभने यो दुई लेनको पुल बन्दैछ एउटा, अनि दुई दुई लेन गएर चार लेनको पुल बन्नुपर्ने छ। जसको कारणले गर्दाखेरि यो सानोतिनो तवरले बनेर हुँदैन, त्यस कारणले पनि यो ठुलो रहेको छ। हामी तपाईँहरूलाई देखाउँदै देखाउँदै यो स्थानतिर आइपुगेका छौँ। कोसिस गर्नेछौँ हामी त्यहाँबाट रोकेर पनि तपाईँलाई देखाउने। यसरी हेर्नुहोला, यतापट्टिको भागबाट म देखाउने कोसिस गर्दैछु। जाडो एकदमै छ।
यतापट्टिको भाग पनि देखाउन खोज्दैछु म तपाईँहरूलाई यसरी है, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। अनि यतापट्टि है पुरै यो कामहरू पूर्ण रूपमा एकदमै जोडतोडको साथ भइरहेको छ। अब यो रातारात बन्ने काम त होइन, यो थोरै थोरै गरेर जोड्दै लानुपर्ने हुन्छ, यो समय लाग्छ। तर यहाँ कामहरू चाहिँ भइरहेको छ, एकदमै हेर्न सक्नुहुन्छ है तपाईँले। त्यसलाई कसरी सपोर्ट दिएर चाहिँ तुरा जोड्ने काम चाहिँ यहाँ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले त खुट्टाले पारी तर्दिन्छु क्या खोला त छैन नि, हेर न। होइन उहाँबाट यसरी तर्ने हो नि त साथी, त्यहाँ हेरेर जहाँ जहाँ गएर चाहिँ त्यहाँनिर गएर तर्यो भने त नि सकियो नि त। ऊ त्यहाँनिर ऊ त्यहाँ हेर, ऊ त्यहाँ पनि तर्न सकिन्छ। तर म बाइक लिएर तर्दिन्छु, म थाहा हुन्छ।
अर्को यता देख्न सक्नुहुन्छ पुल नम्बर 6, प्याकेज नम्बर 4 को पुल नम्बर 6 हामी देखाउँदैछौँ। यहाँ चाहिँ झुकिन सकिन्छ, किनभने उस्तै उस्तै पुलहरू बनेको कारणले गर्दाखेरि चाहिँ त्यही पो हो कि त्यही पो हो कि भन्ने उसले गर्दाखेरि चाहिँ तपाईँलाई जानकारी रहोस्, यो एउटै खोलामा 7वटा पुल बन्दैछ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो बकैया खोलामा 7वटा पुल बनाउँदैछ पोलिसङ्दा कम्पनीले। अनि त्यो 7वटा पुल मध्ये चाहिँ यो अर्को पुल रहेको छ, अनि यो पुल नम्बर चाहिँ 6 रहेको छ, तपाईँलाई जानकारी रहोस्। अनि यो पुल पनि माथिबाट ल्याइएको छ, यो पनि आइकोनिक ब्रिजकै ढाँचामा बनाइनेछ। यसको माथिपट्टि चाहिँ तपाईँलाई फेरि पनि होस् जानकारी रहोस्, माथि जुन भनौँ न रोपहरू राखेर चाहिँ कर्णालीको ब्रिज जस्तै बनाइनेछ यो सबै ब्रिजहरूमा। अब यो चाहिँ जोडिन जोडिन लागेको छ एकपट्टिको साइड भने अर्कोपट्टिको साइडमा पनि कन्टिन्यू काम भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यो एक्कासी छिटो हुँदैन, किनभने तपाईँलाई जानकारी रहोस्, यो चाहिँ माथिबाट त्यो सपोर्ट राखेर गर्नुपर्ने भएकोले बिस्तारो काम हुने भएको कारणले गर्दाखेरि चाहिँ यो बिस्तारो काम हुँदै गर्दा हामी तपाईँलाई देखाउँदैछौँ। अझै हामी रोक्ने छैनौँ, बिस्तारो तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दै जानेछौँ। यो पुल नम्बर 6 लाई हामीले तपाईँलाई देखायौँ। अब हामी अगाडि बढेर अझ तपाईँलाई अर्को पुलहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। यो टिएम मेसिनहरू यस्तो तरिकाले हर्न बजाउँदै आउने रहेछन् कि कानै फुट्ने गरेर, एक प्रकारले तर्सिने गरेर हामी अगाडि बढ्दैछौँ। अनि त्यो टिएम मेसिनलाई साइड दिनको लागि मैले रोकेको थिएँ भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। अनि अलिकति अगाडि गएर पनि देखाउने कोसिस गर्नेछौँ। हामी यो जसपालतिर हामी आइपुगेका छौँ। अब जसपालतिरको भागहरूलाई हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अनि पारिपट्टि चाहिँ त्यहाँनिर कामहरू भइरहेको छ, ढलान गर्ने काम, जुन चाहिँ यो टिएम मेसिनहरूले त्यो ढलान गर्ने कङ्क्रिटलाई चाहिँ बोकेर लाने काम गरिरहेको छ। हामी बिस्तारै जाँदैछौँ, किनकि यहाँ पानी हालेर चिप्लो बनाइएको छ, त्यो धुलो नउड्नको लागि हालिएको है साथीहरू। फेरि धुलो नउड्नको लागि हालिएको पानीले हामीलाई अलिकति चिप्लो बनाइदिएको छ, बाइकहरूलाई चाहिँ त्यो पानीले अलिकति असहज भएको छ भने यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यो पारिपट्टि त्यहाँ ढलान भइरहेको छ, देखाउन चाहन्छु। त्यहाँ ढलान हुने कामहरू चाहिँ एकदम जोरजोरको साथ भइरहेको छ। टिएम मेसिनहरू आफल ताफल गरेर यहाँ हिँडिरहेको चाहिँ हामी देख्दैछौँ। अब अगाडि बढ्नेछौँ, अझ पर गएर पनि तपाईँलाई देखाउने कोसिस हामी गर्नेछौँ। हामी बकैया खोलाको किनारै किनारै हिँडिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ नि, ऊ त्यो पारीको भाग चाहिँ त्यो फास्ट ट्र्याकको भाग हो, त्यो भागबाट अर्को पुलको बाटोमा निस्किन्छ। तपाईँलाई जानकारी रहोस्, हामी पुल नम्बर 6 देखायौँ, त्यहाँबाट अर्को पुलमा निस्किन्छ। त्यस्तै त्यस्तै गरेर हामी विभिन्न पुलहरूतिर तपाईँलाई देखाउँदै लानेछौँ। त्यहाँबाट अर्को एउटा पुल निस्किनेछ, त्यहाँको बारेमा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ। यो हामी सर देब्रे साइडमा हामी हिँडिरहेका छौँ। यो तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ बकैया खोला, अनि बकैया खोला आज निलो सर बगिरहेको छ। अनि त्यही खोलाको किनारै किनारै हामी अगाडि बढेर तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म। हामी तपाईँहरूलाई यहाँबाट आज तपाईँलाई हामी मौरी भिरको सुरुङ मार्गसम्म पुर्याउनेछौँ। त्यहाँदेखि उता पनि कहाँसम्म पुग्छौँ हामी सबै देखाउने हामी कोसिस गर्नेछौँ। आज समयले साथ दिएको अवस्थामा हामी तपाईँलाई निजगढसम्म पुर्याउने हाम्रो टार्गेट रहेको छ। तर हेरौँ हामी कहाँसम्म पुग्छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि हामी तपाईँलाई अर्को एउटा पुल देखाउँदैछौँ। ऊ त्यो पर तपाईँले देख्न सक्नुहुन्छ, त्यो पुल नम्बर 7 रहेको छ। तपाईँलाई जानकारी रहोस्, यो पुल नम्बर 7 हो। हामी तपाईँलाई त्यो पुल नम्बर 7 पनि देखाउनेछौँ त्यहाँ अगाडि गएर, अनि त्यो पुल कस्तो छ भनेर त्यहीँ नजिकै लगेर पनि देखाउने कोसिस गर्नेछौँ। अनि साथसाथै तपाईँहरूको मनमा लागेका केही प्रश्नहरू छन् भने अवश्य पनि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। अनि साथै हामी यो जुन यो प्याकेज देखाइरहेका छौँ, यो प्याकेज नम्बर 4 अनि प्याकेज नम्बर 4 मा जुन गर्दैछ काम पोलिसङ्दा कम्पनीले, अनि एउटा रेपुटेड कम्पनीको रूपमा रहेको पोलिसङ्दा कम्पनीले नेपालमा कामहरू गरि नै रहेको छ। ठुला ठुला पाइलिङ राखेर अग्ला अग्ला ब्रिजहरू बनाउने काम चाहिँ पोलिसङ्दा कम्पनीले यहाँ गरिरहेको छ। त्यही कुराहरू हामी तपाईँलाई बिस्तारै देखाउँदै अगाडि बढ्दैछौँ। अनि साथसाथै यहाँ देख्न सक्नुहुन्छ यतापट्टि टिप्पर, उतापट्टि टिएम मेसिनहरू भटाभट रूपमा हिँडिरहेको पनि हामी तपाईँलाई देखाइरहेका छौँ। अनि त्यहाँ गएर त्यो पुलको बारेमा तपाईँलाई हामी अझ नजिकबाट पनि देखाउने कोसिस गर्नेछौँ। यता तपाईँहरू अचम्ममा परिरहनु भएको होला, पानी परेको छैन तर बाटो हिलो छ। यो कारण चाहिँ के हो भन्दाखेरि यो बाटोमा चाहिँ एकदमै धेरै टिएम मेसिनहरू हिँड्नुपर्ने, टिप्परहरू हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पानी हाल्ने गरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो पुलहरू, यो पुल चाहिँ कर्भ बनाइएको छ, कर्भ पुल तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ अगाडि आइसकेका छौँ। यसको तपाईँले पाइलिङहरू देख्न सक्नुहुन्छ। यो रेक्ट्याङ्गुलर सेपमा बनाइएको यो पाइलिङ एकदमै अग्लो रहेको छ। साथसाथै माथि दुई लेनको दुईटा पुल बन्दै गएको कारणले गर्दा चाहिँ यो फेरि कर्भ सेपमा पनि रहेको छ। यसको द्रुत गतिमा ढलान गर्ने कामहरू एकदमै भइरहेको छ, हामी देखाइरहेका छौँ तपाईँहरूलाई अहिले। अनि यतापट्टि देख्न सक्नुहुन्छ यति अग्लो छ, ल हेर्नुहोस् माथिसम्म हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि त्यहाँ भयो भने रोकेर पनि हामी अझ तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो हेर्न सक्नुहुन्छ अग्लो न अग्लो, त्यसपछि यो एकदमै ठुलो पिल्लर रहेको छ, एकदम पाइलिङ पनि एकदमै ठुलो। परबाट हेर्दा चाहिँ एकदम सानो जस्तो देखिन्छ, के बलियो छ र भने जस्तो लाग्छ, तर यो भूकम्प प्रतिरोधात्मक बनाइएको छ। तपाईँलाई जानकारी रहोस्, यो भूकम्प प्रतिरोधात्मक बनाइएको यो पुललाई हामी देखाउने कोसिस गर्नेछौँ। अनि यताबाट देख्न सक्नुहुन्छ यो कर्भ ब्रिज हो, यसरी माथि हेर्न सक्नुहुन्छ। यो कर्भ ब्रिज यसरी चाहिँ बनाइएको छ। परबाट आउँछ यो ब्रिज, लामो, निकै नै लामो ब्रिज रहेको छ यो। अनि यो विदेशी स्टाइलले बनाइएको, चाइनिज प्रविधिद्वारा बनाइएको ब्रिजलाई हामीले तपाईँलाई त्यहाँ देखाउन सक्यौँ। अझ यताबाट पनि देखाउने कोसिस मेरो रहेको छ, त्यस कारणले पनि म बाइकलाई यसरी घुमाएर म तपाईँलाई देखाउने कोसिस। ल हेर्नुहोस्, यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो पुरै कर्भ ब्रिज हो, पुरै यो घुमेको छ। त्यो भागदेखि परसम्म देखेको छ। हेर्नुहोस् है, यहाँबाट है यो भागबाट यसरी चाहिँ अब तपाईँलाई देखाउँछु म, यताबाट यसरी घुमेर गएर ऊ त्यो परसम्म चाहिँ यो ब्रिज रहेको छ। अनि यसरी यो ब्रिज बन्दै गर्दा अब यो भोलि जोइन भइसकेपछि र यो बनिसकेपछि त यसको छुट्टै एउटा महत्त्व रहनेछ, छुट्टै नै देखिनेछ। यो अहिले यो बन्दै गर्दा पनि यति राम्रो देखिएको छ। तपाईँलाई हामी यो बकैया गाउँपालिका जसपाल भन्ने ठाउँबाट देखाइरहेका छौँ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो ब्रिज नम्बर 7, प्याकेज नम्बर 4 अन्तर्गत ब्रिज नम्बर 7 मा रहेको छ। तपाईँलाई हामी देखाउँदैछौँ। अब अरू पनि ब्रिजहरू हामी देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मनमा लागेका क्वेसनहरू छन् भने अवश्य पनि तपाईँले त्यहाँ कमेन्ट बक्समा छोड्नुहोला, हामी तपाईँलाई देखाउँदै जानेछौँ, प्रश्नको उत्तर दिँदै जानेछौँ। जसपालबाट अलिकति अगाडि बढेपछि हामी तपाईँलाई फेरि अर्को एउटा ठाउँमा लिएर जाँदैछौँ। हेर्न सक्नुहुन्छ त्यहाँ अर्को पनि पुल बन्दैछ। अनि यहाँबाट चाहिँ हामी पहिला देब्रे साइडबाट गएका थियौँ। हेर्दै जाउँ हामी कताबाट जाने हो भनेर। यता पनि दाहिने साइडपट्टि पनि मान्छे बसेको देख्दैछौँ, हेर्दैछौँ, हामी कन्फ्युज भइरहेका छौँ। अहिले बढी मात्रामा दाहिने साइड प्रयोग भएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँबाट अब हामी यतैबाट जाने हो कि त्यताबाट जाने हो भनेर हामी कन्फ्युज रहेका थियौँ। तैपनि हामी दाहिने साइडपट्टि लिएर हामी अगाडि बढेका छौँ। तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ, यहाँ माछा मार्ने मानिसहरू धेरै आउनुहुँदो रहेछ माछा मार्नको लागि। त्यही भएर पनि तल तराईतिरबाट आउने मानिसहरू टन्नै नै यहाँ माछा मार्ने भएको कारणले गर्दा पनि यहाँ बाइकहरूको आवाजात एकदमै धेरै रहेछ। तपाईँलाई पुलको बारेमा जानकारी दिँदैछौँ हामी। माथि पुल देख्न सक्नुहुन्छ, यो पुल एउटै पाइलिङबाट बनेको छ, तर एकदमै ठुलो पाइलिङ। अनि माथि सायद यही एउटै पाइलिङबाट चार लेनको पक्कै पनि पुल बन्नेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पुल नम्बर 8 रहेको छ, तपाईँलाई देखाउँदैछौँ हामी पुल नम्बर 8। र अब यो पुलपछि अर्को एउटा पुल आउँछ, त्यो पुल नम्बर 9। अस्ति नै हामी आउँदाखेरि भर्खर यहाँनिर चाहिँ त्यो जगहरू हालेको काम देखाउँदै थियौँ भने आज के कस्तो भएको छ त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ। यो पुल नम्बर तपाईँले देख्नुभएको छ, यो 8, 8को यस्तो ठुलो पाइलिङ रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै ठुलो पाइलिङ रहेको छ। यसलाई देखाउँदै हामी अगाडि बढ्ने क्रममा छौँ। अब हामी तपाईँलाई 8 नम्बरको पुलमा पनि लगेर देखाउने कोसिस गर्नेछौँ के कस्तो छ त्यहाँ, त्यसको बारेमा पनि हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी त्यो उकालोबाट जानेछौँ अगाडि। तपाईँले देखिरहनु भएको छ त्यहाँ ट्र्याक्टर आउँदैछ भने ठ्याक्कै हामी त्यो पुल नम्बर 8 को छेउछाउतिर हामी आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ ऊ त्यो पारिपट्टि त्यहाँनिर जग अलिकति माथि उठाइसकेको रहेछ, धेरै नै प्रगतिहरू भइसकेको छ हामी अस्ति आउनुभन्दा अगाडिको। अनि यहाँबाट हामी अझै अगाडि जानेछौँ। हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँनिर चाहिँ विभिन्न ठाउँहरूमा त्यो हिम पाइपहरू राखेर चाहिँ खोलालाई तल अनि माथिबाट चाहिँ हिँड्ने बाटो बनाइएको छ। एकदमै राम्रो कुरा हो यो। माथि गएर देखाउने कोसिस गर्नेछौँ। यतापट्टि पनि रोकेर हामी सकभर हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर जगको काम एकदम द्रुत गतिसँग भइरहेको छ। ठुलो क्रेन पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ ड्रिल मेसिनहरू पनि हुनसक्छ त्यहाँ। अनि यो क्रेन चाहिँ किन राखियो भन्दाखेरि त्यो क्रेनले चाहिँ त्यहाँनिर त्यो फलामको जुन पाइलिङमा चाहिने जुन डन्डी फर्माहरू छ त्यो चाहिँ चढाउने काम चाहिँ यसले गर्दछ। अहिले यो समयसम्म आइसक्दाखेरि अलिकति काम अगाडि बढेको चाहिँ हामीले देखेका छौँ। अर्कोचोटि फेरि हामी अपडेट दिन आउँदा अवश्य पनि यसको कामको अर्को हामीले राम्रो अपडेट तपाईँलाई दिने कोसिस गर्नेछौँ। अझ राम्रो भइसक्नेछ भनेर पनि हामी विश्वास गर्नेछौँ। अझै हामी यहाँबाट अगाडि बढ्नेछौँ। हामी यो तलको भागबाट देखाइरहेका छौँ भने ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो भाग।
यो भयो, यो चाहिँ अस्ति केही पनि बनाएको थिएन, तर अहिले यतिको बनाउनु भने ठुलो कुरा हो। अहिले यो माथि हेर्नु सक्नुहुन्छ हुस्सु लगाएर दिमाग खराब बनाइरहेछ होइन। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढेर जानेछौँ। एकदम
अब चाहिँ यता देख्न सक्नुहुन्छ, हामी यहाँ माथिबाट देखाउँदैछौँ तपाईँहरूलाई। यहाँ अलिकति डरमर्दो छ, धेरै छेउमा जानु हुँदैन। अनि ऊ यहाँ पारी देख्न सक्नुहुन्छ है, यतापट्टिबाट हामी आएका थियौँ भने तपाईँले देख्न सक्नुहुन्छ पारी। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ चाहिँ यो पाइलिङको कामहरू सुरु भइसकेको छ। धेरै नै माथि उठिसकेको छ। अस्ति नै भर्खर सुरु भएको थियो भने अहिले चाहिँ धेरै नै माथि उठेर कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। भिडियो कस्तो हुँदैछ, कस्तो लाग्दैछ तपाईँहरूलाई अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। अब तल हेर्न सक्नुहुन्छ यतापट्टिको भागमा है, हामी तल पनि देखाउँदैछौँ। यहाँ तल तपाईँले देख्दै हुनुहुन्छ, अस्ति यो तल केही पनि भएको थिएन, अहिले यत्रो ठुलो अग्लो पाइलिङहरू हालिसकेको रहेछ। यो एकदम असल कुरा हो। आउने दिनहरूमा अझ यो कामहरू द्रुत गतिका साथ, अहिले यो परिसंघ कम्पनीले यहाँ चाहिँ द्रुत गतिका साथ कामहरू गरिरहेको छ। सम्भवतः यो समयमै सकाउने भनेर टार्गेट राखेर पनि यो छिटो छिटो गरिएको हुनुपर्दछ। ढलानका कामहरू, पाइलिङ उठाउने कामहरू चाहिँ यही एउटा ब्रिजमा मात्र रहेको छ। तपाईँलाई जानकारी रहोस् भने अरूमा पाइलिङका कामहरू लगभग लगभग समाप्त भएर ढलानका कामहरू सुरुवात गरिएको छ। हामी तपाईँलाई यहाँबाट यो देखाउँदै गरेर अब हामी अझ अगाडि बढ्नेछौँ। आज हामी छिटो छिटो गरेर धेरै परसम्म चाहिँ हामी आज कभर गर्ने कोसिसहरू हामी गरिरहेका छौँ तपाईँलाई देखाउँदै देखाउँदै। अनि त्यसै अनुसार हामी तपाईँलाई देखाइरहेका छौँ। के कस्तो लाग्दैछ भिडियो अवश्य पनि हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढ्नेछौँ। यहाँबाट पन्जा लगाउँ, त्यसपछि चिसो छ, अगाडि बढ्नेछौँ। तपाईँलाई यहाँको बारेमा देखाउँदै जाने हाम्रो कोसिस अनुसार चाहिँ अब यतापट्टि है एकदमै चिसो पनि छ। सम्भवतः मेरो आवाजमा पनि अलिअलि चिसो लागेको जस्तो पनि सुनिएला। अनि यता देख्न सक्नुहुन्छ यो बाटोबाट अब हामी अगाडि बढ्नेछौँ। यो भागमा चाहिँ मौरी भिरको सुरुङ मार्ग निस्किने भाग रहेको छ। त्यो मौरी भिरको बारेमा नि हामी आज तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। के कस्तो हुँदैछ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी यहाँबाट अब अगाडि बढ्नेछौँ। यस्तो ठाउँमा हेर्नुहोस् तपाईँले, यहाँ अटो आउने गर्दछ। हाम्रो बाइकभन्दा बलियो छ अटो, वास्तवमा ननाटी भन्ने हो भने अटो मजाले आउँछ यहाँनिर। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। के कस्तो हुँदैछ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी कोसिस चाहिँ हाम्रो त्यहाँ पुगेर हाम्रो तपाईँहरूलाई देखाउने रहनेछ। अनि साथसाथै त्यहाँको अवस्था, त्यहाँको सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू हामी गरिरहनेछौँ र मौरी भिरको बारेमा आज के कस्तो अपडेट हुनेछ तपाईँलाई देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
दर्रो हुस्सु लगाएर र यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यो तराईको हुस्सु, यो तराईको हुस्सुले चाहिँ मार्छ है, डेन्जर मार्छ यसले चाहिँ। अनि तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहेँ भन्दाखेरि तराईको मान्छेहरूको एउटा कमजोरी मैले भन्न खोजेको चाहिँ होइन, तर के हो भन्दाखेरि सकेसम्म तातो लुगा लाएर बस्नुहोस् भन्न खोजेको हो। तातो लुगा, यस्तो चिसो चाहिँ भित्रसम्म गएर मान्छेलाई निमोनिया भएर अब त्यसले चाहिँ ठुलो मान्छेलाई क्षति पुर्याउन सक्छ भन्ने कुरा हो। हामी अहिले मौरी भिरमा आइसकेका छौँ। अब यो मौरी भिरको बारेमा हामी तपाईँलाई यहाँ जानकारी दिएर जाने कोसिस गर्नेछौँ। उहाँ तल लगेर रोकेर म चाहिँ देखाउने कोसिस गर्छु। अनि तपाईँलाई यहाँ मैले जानकारी दिन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मौरी भिरको बारेमा हामी तपाईँलाई जानकारी दिन खोज्दैछौँ। यहाँ तपाईँले देखिरहनु भएको छ यतापट्टि यो तल खोला रहेको छ होइन, मौरी भिरमा। अनि यो खोलाले चाहिँ के गर्छ भन्दाखेरि यो चोइटो यो उसले खोजले चाहिँ हामी पारिपट्टि जाने बित्तिकै बारा निजगढ पुग्छौँ, बारा जिल्ला है। अहिले म छु मकवानपुर जिल्लामा। अनि तपाईँलाई म यही कुरा देखाउन आइरहेको छु। अनि यो ठाउँ रहेको छ जहाँ चाहिँ के बन्ने छ भन्दाखेरि सुरुङ मार्ग बन्ने छ। त्यहाँनिर देखिरहनु भएको छ यो सुरुङ मार्ग बनाउनको लागि भनेर त्यहाँ पुरै त्यो स्टेबल वाल लगाउने काम भइसकेको छ। तपाईँले याद गर्नुहोला, यो स्टेबल वाल लगाउने काम सुरु भइसकेको छ। यहाँबाट निस्किनेछ र यो भिरलाई काटेर भोलिको दिनमा चाहिँ फास्ट्र्याक बन्नेछ। अब त्यो कसरी बन्नेछ त्यो बाँकी नै रहेको छ, हामी अझै अगाडि गएर हेर्नेछौँ। अब केही कुराहरू यहाँको डिपिआरमा चेन्ज पनि भयो होला, हामी देखाउँदै जानेछौँ। अनि अब म यहाँबाट मकवानपुर जिल्ला छोडेर है, बकैया गाउँपालिका मकवानपुर जिल्ला छोडेर म अब ठ्याक्कै आइपुगिसकेँ यहाँ बारा जिल्ला। ठ्याक्कै यो खोजले चाहिँ जिल्लालाई छुट्याउने काम गर्दछ भने म यहाँबाट तपाईँलाई देखाउँदैछु, यहाँबाट देखाउँदैछु। यो तपाईँलाई कस्तो लाग्दैछ। यो यतापट्टिको खोज रहेको छ। अनि यो चाहिँ हाम्रो मौरी भिरको सुरुङ मार्ग, यहाँ सुरुङ मार्ग बन्नेछ, तपाईँलाई जानकारी रहोस्। अर्कोचोटि आउँदा सायद हामी यो बाटो हिँड्न पाउला या नपाउला, तर अहिले चाहिँ यहाँनिर चाहिँ पूर्ण रूपमा सुरुङ मार्ग बनिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यो बनाउँदैछ पोलिचुङदा कम्पनीले, तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। यहाँबाट हामी देउलाई देखाउने कोसिस गरिरहेका छौँ भने यहाँ चाहिँ सेफ्टी इन्चार्जहरूको चाहिँ यहाँ सम्भवतः राखिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टिको भाग रहेको छ यो मौरी भिर, हामी तपाईँलाई देखाउँछौँ। आज हुस्सु आएको कारणले गर्दा अलिकति राम्रो देखाउन सकिएन, त्यसको लागि चाहिँ हामी एकदम क्षमा प्रार्थी छौँ। तर पनि हामी तपाईँलाई यहाँ आएर देखाउने कोसिस चाहिँ गरिरहेका छौँ। भिडियो कस्तो बन्दैछ, के कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। मौरी भिरको बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ। यतापट्टिको भाग हेर्न सक्नुहुन्छ।
यता आएर चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यो सुरुङ मार्ग यसरी निर्माण भइरहेको छ। यतापट्टि साइड यो खोल्सा रहेको छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो इन्फर्मेसन रहेको छ जुन हामी तपाईँलाई दिनेछौँ। साथसाथै यहाँबाट हामी तपाईँ आएका थियौँ, यो बाटो चाहिँ हामी आएको बाटो है। अब यहाँबाट हामी यता देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँलाई आज यो प्याकेज नम्बर 4 अन्तर्गत मौरी भिर साथसाथै 5 नम्बरको प्याकेजको पनि जानकारी पूर्ण रूपमा दिने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले मौरी सुरुङ मार्गमा आइपुगेका छौँ। तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी यहाँको अवस्था अनि यहाँ केही मानिसहरूसँग साथसाथै यहाँको केही जानकारहरूसँग सोध्दै गर्दाखेरि चाहिँ यो चाहिँ ठ्याक्क यहाँबाट बन्नेछ दुईवटा। अनि दुईवटा बन्दै गर्दाखेरि चाहिँ हामीले मेरो हातको राइटपट्टिको साइडको चाहिँ 635 र यतापट्टिको चाहिँ 535 बन्ने छ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ भने त्यही अनुसारले हामीले यहाँनिर तपाईँलाई देखाउँदैछौँ। यसबाट तपाईँलाई देखाउँदैछौँ हामी यहाँनिरबाट यो टनेलको चाहिँ यो भित्रको भागहरू देखाउने छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ यो भाग रहेको छ। यो चाहिँ 635 हुनेछ अनि यो चाहिँ 553 रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ त यो 553 हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि यो चाहिँ 635 रहेको छ यसको टोटल लेन्थ। अनि यहाँबाट सुरु हुनेछ, तपाईँलाई देखाउँछ हामी। यहाँबाट सुरु भएर यसरी चाहिँ माथिबाट एउटा चाहिँ यतापट्टि जानेछ, एउटा चाहिँ यहाँनिर बन्नेछ, दुईवटा सुरुङ मार्ग चाहिँ बन्नेछ भनेर लेखेको छ। अनि अर्को चाहिँ त यहाँ तपाईँलाई देखाउँदैछ हामी। यो भाग देख्दाखेरि चाहिँ अलिक अचम्म लाग्छ कस्तो कस्तो के भनेर। मैले यहाँ सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो यो चाहिँ स्यान्ड र रक के के कस्तो छ भनेर देखाइएको छ भनेर उहाँले भन्नुभएको छ। यहाँनिर देख्न सक्नुहुन्छ म यो तपाईँले हेर्न सक्नुहुन्छ। कतिजना अब यदि तपाईँ यो माटोको बारेमा एकदम जानकार हुनुहुन्छ भने यसलाई पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न माटो होइन, यो ढुङ्गा चट्टान कस्तो कस्तो छ भनेर पुरै यहाँ चाहिँ देखाइएको छ। त्यही अनुसार यहाँभित्र चाहिँ हाम्रो टनेल बन्ने छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारले चाहिँ यो म तपाईँलाई देखाउँदैछु। यसको बारेमा तपाईँले हेर्नुहोला भने हाम्रो बनिसकेपछि भोलिपर्सि यस्तो खालको चाहिँ सुरुङ मार्ग बन्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भोलिपर्सि गाडी हिँडिरहेको दुई लेनको अनि यतापट्टि पनि दुई लेनको तपाईँले देख्न सक्नुहुन्छ। यो प्रकारले चाहिँ भोलि यहाँ सुरुङ मार्ग बन्नेछ, एकदम अत्याधुनिक। यहाँ माथि देख्न सक्नुहुन्छ है, यो पुरै हुने रहेछ, यस्तो खालको अत्याधुनिक सुरुङ मार्ग बन्ने रहेछ। यसरी चाहिँ यो सुरुङ मार्ग बन्ने रहेछ। अनि यसको हाइट रहेको छ 5.0.5 अनि एउटा रहेको छ 3.5 मिटर हाइट है त। त्यही अनुसारले भेहिकल चाहिँ यहाँभित्र होइन, मेन टनेलको हाइट त्यति हुनेछ अनि भेहिकल चाहिँ 3.5 मिटरसम्मको चाहिँ गुड्न पाउने भन्ने खालको चाहिँ यहाँ देखाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ 4.7 मिटर वाइड 3.5 मिटरको हाइट भनेर चाहिँ यहाँ देखाइएको छ। भोलिको दिनमा थाहा हुन्छ के कस्तो भनेर। हामी यहाँ तपाईँलाई यो मौरी भिरको बारेमा देखाउँदैछौँ। अनि हामी ठ्याक्कै यहाँ कस्तो ठाउँमा छौँ भन्दाखेरि ठ्याक्कै मकवानपुर र बारा जिल्लाको बिचमा उभिएर चाहिँ यो ठाउँको बारेमा देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामीले तपाईँहरूलाई यहाँ राखेको इन्फर्मेसन दिइसकेका छौँ, देखिसक्नु भएको छ। अनि यहाँ राखेको इन्फर्मेसन सँगसँगै मैले तपाईँलाई देखाउँदैछु। म यहाँ जहाँ उभिएको छु म, यो खोल्सा हो। यो खोल्सा चाहिँ यसले छुट्याउँछ हामी उता पारिपट्टि मकवानपुर र यता म उभिएको ठाउँ चाहिँ बारा जिल्लामा छौँ भनेर। अनि यसरी चाहिँ देखाउँदै देखाउँदै अब हामी अगाडि बढ्नेछौँ। अब तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्ला, हामी अझै गएर निजगढसम्म के कस्तो हुँदैछ देखाउने कोसिस चाहिँ हामी गर्दैछौँ। अब प्याकेज नम्बर 5 तिर हामी छिर्दैछौँ। अब हामी अगाडि बढिसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यो जुन हाम्रो यहाँ सुरुङ मार्ग बन्दैछ त्यसको लागि चाहिने सामानहरूको लागि भनेर यहाँ ठाउँ राखिएको छ। अब अगाडि बढ्नेछौँ हामी अनि त्यहाँबाट के कस्तो हुँदैछ देखाउँदै जानेछौँ। उहाँ पर एउटा भिर काटेर चाहिँ पुलसम्म बनाइएको छ, त्यहाँको बारेमा पनि देखाउँदै जानेछौँ भने यहाँ चाहिँ यो सुरुङ मार्गलाई चाहिने सम्पूर्ण फलामका डन्डीका कामहरू यहाँ सुरु गरिसकेको छ। अनि यो क्रेनले चाहिँ उठाउने काम गर्दछ, देखिरहनु भएको छ यहाँको भागहरू। अब के कस्तो हुँदैछ हामी अझ अगाडि देखाउँदै देखाउँदै हामी बढ्नेछौँ।
अनि यता देख्न सक्नुहुन्छ त्यो भिरलाई काटेर पुरै स्टेबल बनाउँदै गरेको चाहिँ हामी देखाउँदैछौँ। डोजरले यहाँ काम गरिरहेको छ भने हामी अझै तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अब यताबाट जाने हो कि यताबाट जाने हो कन्फ्युज भइयो। अब अझै अगाडि बढ्ने हाम्रो जमर्को रहेको छ। माथितिर देख्न सक्नुहुन्छ पुरै भिरलाई काटिएको छ। हामी यताबाट अगाडि बढ्दैछौँ, त्यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै हामी जानेछौँ। भिडियो के कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो चाहिँ हाम्रो छेउपट्टिको भाग हो। अस्ति नै पनि हामी यही बाटो हिँडेका थियौँ। भिरलाई पुरै काटेर चाहिँ यहाँ बनाइएको छ। हामी तपाईँलाई देखाउँदैछौँ, तलतिर जानेछौँ। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पोलिछन्दा कम्पनीको प्लान्ट रहेको छ। यहाँनिर चाहिँ यहाँ चाहिँ सम्पूर्ण त्यो कङ्क्रिटको सबै कुराहरू चाहिँ यहाँ बनाउने र यहाँबाट लिएर जाने भन्ने खालको यो प्लान्ट राखिएको छ। अनि यहीँबाट चाहिँ सबै चाहिने टिएम मेसिनहरूमा हालेर लिएर गइन्छ। अनि विभिन्न ठाउँहरूमा राखेको चाहिँ तपाईँले देख्नुभएको छ। यहाँ टिएम मेसिनहरू पूर्ण रूपमा लाइनमा बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अझै हामी यहाँ अगाडि बढेर देखाउने कोसिसहरू गर्दैछौँ। यो ठाउँ तपाईँले देख्नुहुन्छ, यहाँ बालुवा गिट्टी ढुङ्गा सबै यहाँ राखेको हुन्छ। अनि यहीँबाट मेसिनमा हालिन्छ, घोलिन्छ र लगिन्छ। अब यहाँ हामी अगाडि बढ्दैछौँ, उतापट्टि पुल देखाउँदै प्याकेज नम्बर 5 तिर हामी छिर्ने कोसिस गर्नेछौँ।
फेरि बकैया खोला, अनि बकैया खोला यता छ, पुल त्यता छ। पानी कता छ? पानी कतै छैन, पानी सुकेछ नि त। पुरै बकैया खोला त पानी पो सुकिरहेको त, के भयो त्यो? म थक्क परिरहेको छु। अलिअलि कुदाउनु पर्ने भयो क्या, जाडो भयो क्या। अझ च्याएर आइन्छ म त त्यसो छ। र यो चाहिँ बकैया खोला तपाईँले देख्न सक्नुहुन्छ। लास्ट टाइम पनि हामी आउँदा यहाँ काम भइरहेको थियो, अहिले पनि हामी आउँदा काम भइरहेको छ। अब एउटा कुरा चाहिँ फरक पाएँ मैले, अस्ति पाला आउँदाखेरि चाहिँ यहाँ यो जोडेको थिएन भने चाहिँ अहिले जोड्ने काम माथिबाट गर्ने काम भइरहेको रहेछ। ग्रेडिङहरू हालिसकेछ, खुसी लाग्छ होइन? ग्रेडिङ हालेको थिएन अस्ति? अहिले चाहिँ हालिसकेछ है। ल नि त्यहाँनिर जानु दिन्छ दिँदैन? सोधौँ न, पाइँदैन? ए ल, तलबाट कता तल? कता मुनिबाट? ए
अनि यता देख्न सक्नुहुन्छ यो पुल। अब यो पुल रहेको छ, यो चाहिँ प्याकेज नम्बर 4 अन्तर्गतै बनिरहेको पुल भने यो पुलदेखि यता चाहिँ प्याकेज नम्बर 5 पर्थ्यो भने अब हामी उता जान पाएनौँ। अब नजान पाइसकेपछि चाहिँ हामी यहाँ फर्किने कोसिस हाम्रो रहेको छ। तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ हामी अब फर्किँदैछौँ। के कस्तो हुँदैछ तपाईँले भिडियोलाई अन्तिमसम्म लिएर साथ दिनुहोला। अनि साथसाथै तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको पनि जानकारी अवश्य पनि दिनुहोला। यहाँबाट जाने हो कि भनेर पनि हामी हेर्दैछौँ, तर मलाई जहाँसम्म लाग्छ यता जान मिल्दैन। त्यसै कारण हामी अब फर्किँदैछौँ। अब फर्किँदै गर्दाखेरि चाहिँ हामी फेरि पनि यो भिडियोलाई हामी माथि गएर इन्डिङ गर्नेछौँ। अनि तपाईँलाई के कस्तो लाग्दैछ हेर्नुलाई। यो पुल अस्ति आउँदाखेरि खासै केही भएको थिएन, अहिले ग्रेडरहरू राखेर पुरै ढलान गर्नुको लागि तयारी अवस्थामा चाहिँ यहाँ राखिएको छ।
मेन रिजन चाहिँ अब त्यहाँबाट बाटो बन्द रहेछ अहिले। के पिच? ए ठिकै छ, छोडिदिउँ अब होइन। अब हामी यताबाट फर्किँदैछौँ। अनि यहाँ बकैया खोलामा पानी देख्नुहुन्न, कतै ड्याममा लगेको होला, यतापट्टि देखाउँदैछौँ। र अब हामी फर्किएर चाहिँ हामी फेरि जानेछौँ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी यो भिडियो यहीँ राख्न चाहन्छौँ। मौरी भिर, त्यसपछि हामी प्याकेज नम्बर 4 को सम्पूर्ण कुराहरू देखाउने कोसिस गऱ्यौँ। आशा छ तपाईँहरूलाई मन पर्यो होला भन्दै हामी यो ठाउँबाट बिदा हुन चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।